ले गर्न नहुने भनेर स्पष्ट भनेको कुराहरूलाई गरेमा त्यहाँ दण्ड अनुसार जिल्ला अदालतमा हुन्छ। र अहिले तपाईँले भनेको कुरा जो त्यो दण्ड सजायको व्यवस्था छ, तर अदालतले पनि यो
हजुर।
कतिपय चाहिँ मुद्दाको प्रकृति हेरिकन अब आफै सम्बन्धित व्यक्ति होइन अथवा पीडित गर्ने चाहिँ भार चाहिँ जसले दोष देखाउँछ उसले त्यो प्रमाण पुर्याउनु पर्यो।
हजुर। हजुर।
जसले पुलिसले पनि खोजिरहेछ, पुलिसले अपराधीलाई मात्रै खोज्दैन, पुलिसले पीडितलाई पनि रक्षा गर्नु पर्यो नि त।
हजुर।
अपराध प्रमाणित गर्ने त त्यो जसले 20 वर्ष मुनिकोलाई भन्छ।
हजुर।
त्यसो भएको हुनाले त्यसमा चाहिँ त्यसलाई वर्गीकरण गरेको छ।
हजुर। सर नमस्ते, युनाइटेड अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ सर?
सन्चै।
एउटा वकिल भएको नाताले है, पछिल्लो समय पल शाहको बारेमा जुन विभिन्न हल्लाहरू आइरहेका छन् है, पल शाहलाई एउटा थ्रेट देखाएर विभिन्न हल्लाहरू जुन आइरहेका छन्, समीक्षा अधिकारीसँगको अन्तरसङ्ग जो सम्बन्ध छ त्यसको बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
अब यस बारेमा डिटेल कुरा थाहा हामीलाई नभएसम्म अब यसै हुन्छ भन्न सकिँदैन।
हजुर। हजुर।
तर तपाईँले यदि त्यो झुठा लान्छनाहरू लगाइरहेको छ जसको चाहिँ क्यारियरलाई चाहिँ होइन
हजुर।
अँध्यारो बनाउने अथवा चाहिँ विभिन्न किसिमको धम्की थ्रेटहरू दिइरहेको छ भने त्यो जायज कुरा होइन। अब प्रमाण, सजीव प्रमाण हुन्छ है। प्रमाण भनेको त्यो सजीव प्रमाण, ठोस प्रमाणको आधारमा आफ्ना दाबीहरू चाहिँ लिएर न्यायिक निकाय भन्छ।
हजुर।
कतिपय चाहिँ सामान्य कुराहरू चाहिँ अहिले गाउँ नगरपालिकाको न्यायिक समितिबाट पनि त्यसको समाधान हुन्छ होइन।
हजुर।
अब अलिक त्यसको जटिलता हेरेर हाम्रो सामान्य कानुनले व्यवस्था गरे अनुसार जिल्ला अदालतमा हुन्छ। र अहिले तपाईँले भनेको कुरा जो पल शाह समीक्षा अधिकारीको कसको भन्नुहुन्छ, अब त्यो कसरी आइरहेछ त्यो मैले चाहिँ त्यतातिर हेरेको पनि छैन।
अधिकारी। अब यसमा के छ?
यो चाहिँ अब कानुन व्यवसायी हुनुको नाताले चाहिँ यदि हामी कहाँ मलाई चाहिँ अन्याय पर्यो, अब कसरी मलाई न्याय पाउँछु भनेर सोध्न आएका बखतमा हामीले भन्ने हो। तर तपाईँले यसलाई सार्वजनिक विषय बनाएर जुन कुरा मसँग जिज्ञासा राख्दै हुनुहुन्छ नि, अब यो कपोल कल्पित कथा को आधारमा यो एकदम जटिल कानुनी चाहिँ क्षेत्रमा प्रवेश गर्नु त जायज हुँदैन। त्यस्तो भयो भने चाहिँ अहिले जति उ छ उनको बदनामी भइरहेछ होइन, उनको तपाईँको इज्जतमा चाहिँ धक्का लागिरहेछ भने अब हाम्रो कानुनी व्यवस्था अनुसार चाहिँ मलाई चाहिँ यसरी बेइज्जती भइरहेछ, त्यस कारणले क्षतिपूर्ति समेत दिलाई यो बेइज्जती गर्नेहरूमाथि चाहिँ दण्ड सजाय गरी पाऊँ भनेर यो जिल्ला अदालतमा जानुपर्छ।
अनि यो पल शाह पछिल्लो समय अब पुलिसले पनि खोजिरहेका छन्, फरार हुनुहुन्छ है। त्यो बावजुद पनि हजुरले त्यहाँ विभिन्न टेपहरू पनि सार्वजनिक भएका छन्। एउटा टेपमा चाहिँ के छ भनेपछि हजुरको समीक्षा अधिकारीसँगको पलको सम्बन्धको बारेमा कुरा भएको छ भने अर्को टेप सार्वजनिक हुँदाखेरि चाहिँ हजुरको पल शाहलाई धम्क्याएको, पल शाहबाट पैसा लिन खोजेको त्यस्ता टेपहरू सार्वजनिक भइरहेका छन्, जसमा चाहिँ समीक्षा अधिकारी स्वयंले पनि त्यो प्लानिङमा बसेको र त्यो ग्रुपमा बसेर चाहिँ त्यो प्लान योजनाबद्ध रूपमा गरेको जुन टेप सार्वजनिक भएको छ त्यसको बारेमा के भन्न चाहनुहुन्छ? पल शाहलाई चाहिँ अब त्यो के समीक्षा अधिकारीसँग चाहिँ सम्बन्ध राख्दैमा त्यो 18 वर्ष मुनि भयो कि भन्ने पनि अहिले हल्ला छ है। अनि विदेश एउटा कुरा के छ भने समीक्षा अधिकारी तपाईँको विदेश पनि गइसक्नु भएको छ, तर एउटा कानुनमा के छ भनेपछि 18 वर्षको अलिक उमेर कम त्योभन्दा कमलाई चाहिँ विदेशमा चाहिँ जान त्यो भिजा उ गर्न मिल्दैन भन्ने कुरा त्यो अहिले विभिन्न बाहिरिएका छन्।
छ।
भनेपछि यसमा के लाग्छ, पल शाहले कारवाही हुन्छ?
अब पल शाहले चाहिँ नि अब त्यसरी झुक्क्याएर होइन लगेको प्रमाणित भएमा त त्यो दण्ड सजायको व्यवस्था छ।
हजुर हजुर हजुर
तर अदालतले पनि यो अहिलेको प्रविधिको दुरुपयोग गरेर नभएका कुराहरूलाई भएको बनाएर दुरुस्त पारेर गएको छ भने त्यो मात्रै चाहिँ नि अकाट्य प्रमाण होइन, त्यसलाई सपोर्ट गर्ने, पुष्टि गर्ने अरू प्रमाणहरू चाहिन्छन्।
हजुर
अब अहिलेको प्रविधिले त पुरुषलाई स्त्री बनाउन सक्छ, स्त्रीलाई पुरुष बनाउन सक्छ।
हजुर
अब तर जुन कुरा कानुनले वर्जित गरेको छ त्यो कुरा गरेको हो भन्ने जुन चार्ज अथवा अभियोग लाग्छ, कतिपय चाहिँ नि अब राज्य आफै वादी भएर, सरकार वादी भएर मुद्दा चलाउनुपर्छ पीडितले गएर जाहेर गरेकोमा।
हजुर
अब कतिपय चाहिँ त्यो मुद्दाको प्रकृति हेरिकन अब आफै सम्बन्धित व्यक्ति होइन अथवा पीडित व्यक्तिले अदालतमा जानुपर्छ।
हजुर
त्यसो भएको हुँदाखेरि कसलाई कति कस्तो सजाय हुन्छ भनेर एउटा हाइपोथेटिकल भन्छ कि काल्पनिक कुरामा मात्रै नजाउँ।
हजुर
तर यो तपाईँको जुन मिडिया, तपाईँले जुन पर्पोजले मसँग जिज्ञासा राख्दै हुनुहुन्छ, यसबाट जानुपर्ने मेसेज चाहिँ के हो भने कानुनले गर्न नहुने भनेर स्पष्ट भनेको कुराहरूलाई गरेमा त्यहाँ दण्ड सजायको व्यवस्था छ र आइन्दा कसैले पनि त्यो झुठा के अरे हल्लाहरू फैलाएर कसैको व्यक्तित्व चरित्रको हत्या गर्नु हुँदैन।
हजुर
त्यसमा धेरै दण्ड सजाय, कैदको पनि छ, 2 वर्षभन्दा माथि पनि हुन्छ कैद, क्षतिपूर्ति त्यो हेरिकन व्यक्तिको इज्जत प्रतिष्ठा हेरिकन हजार लाख करोडसम्म पनि क्षतिपूर्ति दिनुपर्छ नि।
हजुर हजुर।
त्यसकारण
यो एउटा देशको एउटा नायक भएको हुनाले पछिल्लो समय उहाँले विभिन्न सामाजिक कार्यहरू गरेको, उहाँ एउटा चर्चित नायक, एउटा चर्चित समाजसेवी पनि हुनुहुन्छ है। र सबै लाखौँ दर्शकहरूको दिलमा बस्न सफल एउटा नायकले गर्दा अहिले विभिन्न ठाउँमा आन्दोलन पनि भइरहेका छन्। पल शाहलाई चाहिँ कारवाही हुनु हुँदैन भनेर उहाँको फिल्म प्रमोसनमा पनि तपाईँको के अरे विभिन्न त्यो भिडभाडले गर्दाखेरि अब पुलिसले अस्ति त्यो सम्हाल्न सकेन त्यस्तो हो।
अब मैले तपाईँबाट के बुझ्दैछु भने पल शाह चाहिँ निर्दोष हुन्, तर के भन्ने उहाँमाथि चाहिँ झुठा आरोप लगाएर चाहिँ उहाँलाई लखेटिराखेको छ भन्ने कुरोको हो।
हजुर, होइन, निर्दोष हुन हामीले भनेका छैनौँ। हो।
दोष प्रमाणित गर्ने चाहिँ भार चाहिँ जसले दोष देखाउँछ उसले त्यो प्रमाण पुर्याउनु पर्यो, जसले होइन म निर्दोष छु भन्छ भने उसले त्यो प्रमाण पुर्याउनु पर्छ।
हजुर हजुर।
त्यो भन्छ हाम्रो
अनि उहाँ चाहिँ फरार किन हुनुहुन्छ त फेरि यदि निर्दोष हुनुभयो?
यसो बाबु के छ भने कहिले कहिले के हुन्छ भने त्यो उर्लिरहेको बाढी अनि हावाहुरी आगोमा त्यो त्यतिखेर विवेक हुँदैन।
हजुर। ए
त्यसो भएको हुनाले त्यतिखेर त हो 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 भनेर कसैले ढ्याल ढोल बजाइदियो हो रहेछ भनेर ढुङ्गा हान्दै हिँडेको छ, मै हो पल शाह भनेर छाती थाप्न भने त्यो मृत हुन्छ।
ए
बरु केही स्थिति साम्य भएपछि केटो म चिन्दिनँ कहाँको केटो के हो, तर यदि ऊ इमान्दार छ भने सुरक्षा राज्यले उसलाई सुरक्षा दिन्छ। र तपाईँले अघि एउटा कुरा भन्नुभएको छ, पुलिसले पनि खोजिरहेछ। पुलिसले अपराधीलाई मात्रै खोज्दैन, पुलिसले पीडितलाई पनि रक्षा गर्नु पर्यो नि त।
हजुर
अपराध प्रमाणित गर्ने त त्यो जसले आरोप लाउँछ उसले हो। त्यस कारण पुलिसले दुईटा उसले एउटा चाहिँ के भनेदेखि फेरि अपराध नहोस् र अपराधका प्रमाणहरू के अरे लोप नहुन् भन्नका लागि गर्छ।
हजुर हजुर
अनि एकदम चाहिँ नि उसलाई आरोप लागिरहेछ, अब यसलाई त मार्ने भए धुरा पसेर होइन, उताबाट पनि ढुङ्गा हान्छन् उताबाट, अनि पुलिस त्यहाँ उभिएर चाहिँ गर्छ अनि अनुसन्धान गर्छ।
हजुर हजुर।
तर होइन पुलिसले फेरि तँलाई यो आरोप लागेछ भनेर नचाहिँदो गरी ठटाउन थाल्यो भने पुलिसमाथि पनि कारवाही हुन्छ नि त, हाम्रो कानुन छ।
अब अब त्यसो भए एउटा नाबालिगलाई बलात्कार गर्यो भने कतिसम्म, कति वर्षसम्मको त्यो जेल हुन्छ?
नाबालिग यसो छ बाबु, नाबालिग भनेको त्यो जन्मेदेखि लिएर 18 वर्ष 20 वर्षसम्मकोलाई अहिलेको हाम्रो कानुनले भन्छ।
हजुर।
अब नागरिकता ऐनले चाहिँ 16 वर्ष मुनिकोलाई नाबालिग, अर्को वैवाहिक ऐनले चाहिँ नि फेरि 20 वर्ष मुनिकोलाई भन्छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यसमा चाहिँ त्यसलाई वर्गीकरण गरेको छ।
हजुर।
जस्तो कि एकदम 5-6 वर्षको होइन, 10 वर्षको आसपासको, 12 वर्षको, 14 वर्षको, 16 वर्षको, अनि 18 वर्ष लागेकोलाई, 18 वर्ष नपुगेको 16 वर्ष माथिकोलाई चाहिँ अलिक थोरै त त्यसमा पनि त्यो के छ भनेदेखि अलिक बायोलोजिकल कुराहरू हुन्छन्।
हजुर।
अब अलिक पुरुष स्त्रीको सहमतिबाट पनि हुन्छ, तर उमेरका कारणले चाहिँ त्यसलाई चाहिँ अलि क्राइमको रूपमा लिइन्छ।
हजुर।
तर हाम्रो शास्त्रले पनि, पहिलाकोलाई शास्त्र भनिन्थ्यो, अहिले साइन्स विज्ञानले के भन्छ भनेदेखि 10 वर्षदेखि मुनिको एजको चाहिँ त्यो सेक्सुअल चाहिँ नि इमोसन, त्यो एउटा मनोरञ्जनात्मक जस्तो त्यो मसिनो हुन्छ।
हजुर।
10 वर्ष माथिको चाहिँ रियल सेक्सुअल इमोसन हुन्छ।
ए हजुर।
अनि कति त त्यो गर्भधारण गर्ने, तर पनि साइन्सले त के गर्छ भने 20 वर्षभन्दा अगाडिको गर्भधारण चाहिँ अलिक म्याच्योर्ड हुँदैन भनेको हुँदाखेरि अहिलेको वैवाहिक कानुनमा त 20 वर्ष राखेको छ।